यो भ्रमण वर्ष 1998 भनेर चाहिँ सरकारले त्यति बेला घोषणा गर्यो 1997मा। अनि मैले त्यति बेला चाहिँ के भन्यो भने यदि भ्रमण वर्षलाई सफल पार्ने हो भने हामीले पहिला त नेपालमा भएको काठमाडौँ, विशेष गरेर काठमाडौँमा भएको प्रदूषणलाई न्यूनीकरण गर्नुपर्छ, पुरानो सम्पदाका रूपका भएका चाहिँ भवनहरूलाई यथावत राख्नुपर्छ जीर्णोद्धार गरेर, अनि नयाँ बनाउँदाखेरि मौलिक रूपमा बनाउनुपर्छ भनेर एउटा अभियान मैले सुरु गरेँ त्यति बेला। त्यो अभियान सुरु गर्ने क्रममा यो घर मलाई फेला पर्यो, मैले फेला पारेँ। त्यति बेला यो घर चाहिँ जीर्ण थियो, यो भत्काउन लागेको थिएँ। यसमा चाहिँ पहिला गार्मेन्ट फ्याक्ट्री बस्थ्यो, गार्मेन्ट फ्याक्ट्रीका मान्छेहरू यहाँ बस्न नसकेपछि यो घर खाली भयो। अनि त्यति बेला मैले यो फेला पारेर मैले 20 वर्षको चाहिँ लिजमा मैले लिएर जीर्णोद्धार गरेर अब के गर्ने त भन्दाखेरि नेपाली मौलिकपनको खानपान र सांस्कृतिक नेपाली लोक संस्कृति झल्काउने, अतिथिहरूलाई त्यो चाहिँ सेवा दिने भनेर यो सुरु गरेको हो। यो चाहिँ 57 सालदेखि सुरु भएको हो। यो भवन चाहिँ राजा र राणाहरूका बडा गुल्जुको भवन हो। यसलाई जस्तो छ पहिला त्यस्तै रूपमा राखिएको छ। यो के भयो भने मैले चाहिँ सुरुमा 57 सालतिर खोल्दाखेरि यो भवनको पश्चिमको जुन लङ छ त्यो लङमा मैले चाहिँ सुरु गरेको थिएँ। अनि पछि घरवालाले यो अहिले जुन हामी बसेका छौँ यो भाग चाहिँ उहाँहरूले बिक्री गर्नुभयो। बिक्री गरेर व्यापारीहरूले किनेको थिए। त्यो व्यापारीसँग मैले किन्न खोजेको त मैले पाइनँ, त्यो व्यापारीले अर्को व्यापारीलाई बेच्यो। त्यसपछि त्यो पछि किन्ने व्यापारीहरूले यसलाई भत्काएर यहाँ सपिङ कम्प्लेक्स बनाउने निर्णय गरे। अनि एक दिन मैले फेला पारेँ, उनीहरू चाहिँ माथि छतमा चढेर टाइलहरू निकालेको थिए। मैले भने यो घर भत्काउन मिल्दैन, एउटै जग्गामा बनेको घर हो, मैले उतातिर जीर्णोद्धार गरेर व्यवसाय गरेको छु, तिमीले भत्काउन मिल्दैन भनेर मैले टाइलहरू फेरि पुनः राख्न लगाएर मैले जबरजस्ती चाहिँ यो भत्काउनबाट रोकेँ र पछि ती व्यापारीहरूसँग मैले किनेर यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ जीर्णोद्धार गरेको। र यो कोभिडको बेलामा यो बन्द भएको थियो। त्यसपछि मैले यसलाई चाहिँ रेट्रोफिट गरेर अहिले गएको 1-1.5 वर्षदेखि यो चाहिँ सञ्चालनमा आएको छ। यो चाहिँ संस्कृत नाम हो। भोजन भनेको चाहिँ खानेकुराहरू, गृह भनेको चाहिँ घर। यहाँ चाहिँ नेपाली शुद्ध खाना पाइन्छ यो घरमा भनेर चाहिँ मैले यो सञ्चालन गरेको। यसको नाम पनि संस्कृत नाम छ। यो चाहिँ के थियो भने पर्यटकहरू आउँदाखेरि, नेपालमा पर्यटकहरू आउँदाखेरि अथवा नेपालीहरूलाई पनि आफ्नोपन मन परोस् भनेर चाहिँ आफ्नोपन शैली दिन खोजेको हो र पर्यटकहरूले यसलाई राम्रोसँग इन्जोय गर्छन्, रमाइलो गर्छन्। त्यस्तै अहिले हामीले चाहिँ के प्रयास गरिरहेका छौँ भने तपाईँहरूकै माध्यम मार्फत नेपालीहरूलाई सकेसम्म बढी नेपाली खाना मन परोस्, खाना मन लागोस्, नेपाली सांस्कृतिक नाचगान हेर्न रुचि होस् भनेर अहिले चाहिँ बढीभन्दा बढी नेपालीहरूमाझ यो चिजलाई परिचित गराउने काम अहिले गरिरहेको छु। यहाँ चाहिँ हामीले घरमा खाने जुन खाना छ त्यही सर्भ हुन्छ। त्यो बाहेक अलिकति बेग्लै कुरा हुन्छ, जस्तो हामी खाजाको रूपमा गाउँघरमा मकै भटुवा खान्छौँ होइन, हो त्यो आउँछ सुरुमा। तपाईँ बस्ने बित्तिकै के आउँछ भने यहाँ काठमाडौँमा सगुन दिने चलन छ नि, त्यो चाहिँ नेवारी चाहिँ रक्सी ऐला भन्छ त्यसलाई, नेवारी रक्सी सगुनको रूपमा आउँछ। त्यसपछि भुटेको मकै भटुवा दिइन्छ, त्यसपछि आलु तारेको दिइन्छ। त्यसपछि काठमाडौँमा नेवार समुदायले धेरै मन पराउने, धेरै खाने भनेको मोमो हो, मोमो चाहिँ दिइन्छ। त्यसपछि खाइसकेपछि अब यो हामी नेपाली खानामा सुपको प्रचलन त्यति छैन, तर हामी वर्ष दिनमा एकचोटि यो चाहिँ क्वाटीको सुप होइन जनै पूर्णिमाको दिन खाने गर्छौँ। यो चाहिँ सुप दिइन्छ यो जाडो महिनामा। गर्मी महिनामा चाहिँ अरू भेजिटेबलको सुप दिइन्छ। त्यति खाइसकेपछि यो चाहिँ खाजाको रूपमा त्यति खाइसकेपछि अनि सादा भुजा आउँछ। सादा भुजासँग 3 थोक यो चाहिँ मौसमी तरकारीको चाहिँ तरकारी आउँछ तिन प्रकारको। त्यसपछि खसीको मासु आउँछ, अनि कुखुराको सेकुवा आउँछ, कुखुरा तारेको आउँछ। अनि त्यति खाइसकेपछि झाँडेको दाल आउँछ। त्यति खाइसकेपछि अनि गुलियोको रूपमा दहीको परिकार आउँछ। अनि त्यो खाइसकेपछि इलामको चिया दिइन्छ।
यो चाहिँ सबैलाई हुन्छ। जस्तो यहाँ अब तपाईँको चाहिँ कसैको चाहिँ जन्मदिन मनाउनु पर्यो, विवाहको चाहिँ साँठगाँठ मनाउनु पर्यो, त्यस्तै अब साथीभाइ आउनु पर्यो भने सबैलाई हुने किसिमको चाहिँ यो वातावरण छ। हामी चाहिँ यो सांस्कृतिक नाचगान चाहिँ 7 बजे बेलुका सुरु गर्छौँ। 7 बजेदेखि 9 बजीसम्म सांस्कृतिक नाचगान हुन्छ। हामी 6:30 6:45 बजीतिर आउनुभयो भने सबै सांस्कृतिक नाचगान हेर्न सकिन्छ भनेर 6:45 बजीतिर हामी आमन्त्रण गर्छौँ। यहाँ दिउँसो पनि खाना हुन्छ, तर दिउँसो चाहिँ नाचगान हुन्न। दिउँसो चाहिँ खाना चाहिँ यही खाना दिउँसो पनि हुन्छ। अब हामीले विदेशीलाई चाहिँ 3900 राखेका छौँ विदेशीलाई। अब नेपालीहरूलाई चाहिँ भ्याटसहित 2900 रुपियाँ राखेका छौँ। यहाँ के थियो भने एउटा चाहिँ लामो समय अगाडि म चाहिँ तपाईँको चाहिँ 43-44 सालतिर म एउटा चाहिँ नेपालको सबैभन्दा ठुलो ट्राभल कम्पनीमा काम गर्थेँ। त्यसको नाम हो यति ट्राभल्स। त्यति बेला के थियो भने उनीहरूकै मान्छेहरूले त्यहाँ चाहिँ यो चाहिँ याकनीतिको एउटा भवनमा सांस्कृतिक नाचगान गराउँथे। अनि सांस्कृतिक नाचगान हेरिसकेपछि त्यस्तै मान्छेहरूलाई चाहिँ नेपाली खाना मन पऱ्यो भने नेपाली खाना पनि खुवाउँथे।
त्यस्तो थियो। पछि त्यो बन्द भयो। बन्द भएपछि तिनीहरूले त्यसलाई राम्रोसँग चलाउन सकेनन्। अनि पछि कमलादीमा एउटा चाहिँ नेपाली रेस्टुरेन्ट सुरु भयो। त्यसको नाम चाहिँ भान्साघर हो। भान्साघर भन्ने नेपाली रेस्टुरेन्ट सुरु भयो। सबभन्दा पहिला चाहिँ तपाईँको दरबार मार्गमा सुनकोशी भन्ने नेपाली रेस्टुरेन्ट थियो। त्यहाँ चाहिँ नाचगान थिएन, बस्ने स्टाइल पनि विदेशी स्टाइलमा थियो, तर खाना चाहिँ मिठो थियो। अनि मैले त्यो भान्साघरमा पाहुना लान्थेँ। अनि भान्साघरमा चाहिँ नाचगान थिएन, खाना मात्रै थियो। अनि मैले के विचार गरेँ भने पहिला त्यो नाचगान हुन्थ्यो धेरै अगाडि, अनि मैले नेपालमा नाचगान सहितको नेपाली खानपिन गऱ्यो भने राम्रै आकर्षण होला भनेर चाहिँ मैले त्यति बेला खानपिनसहित नेपाली सांस्कृतिक नाचगान पनि सुरु गरेको हो। लागत चाहिँ के छ भने यो सुरु गर्दाखेरि झन्डै त्यति बेला चाहिँ 1.5-2 करोड पऱ्यो सुरुमा, होइन पऱ्यो। यो बिस्तारै के भयो भने यो भवन किन्नु पऱ्यो, भवन महँगो भयो। अनि पछिल्लो क्रममा चाहिँ अब रेट्रोफिट गर्नु पऱ्यो, त्यो पनि महँगो भयो। अब अहिले यत्तिको रेस्टुरेन्ट यस्तो ठाउँमा खोल्ने हो भने तपाईँको 45-50 करोड रुपियाँ लाग्छ। त्यही कारण यो धेरै महँगो महँगो ठाउँ हो। त्यसअनुसार जुन प्रतिफल आउनुपर्ने हो त्यो चाहिँ हामीले पाउँदैनौँ। यो चाहिँ एउटा चाहिँ तपाईँको के भने विदेशी र स्वदेशीलाई आफ्नोपन दिने एउटा प्रयास हो।